सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिद्वारा आयोजित सार्वजनिक यातायात बचाउका लागि बागमती प्रदेश स्तरीय व्यवसायी भेला कार्यक्रम सम्पन्न भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारको अध्यक्षतामा भएको कार्यक्रममा विशिष्ट अतिथि योगेन्द्रनाथ कर्मचार्य, प्रमुख सल्लाहकार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, विशेष अतिथि पुण्यप्रसाद सिटौला सरोज, वरिष्ठ उपाध्यक्ष नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, एन कुमार शाही, वरिष्ठ उपाध्यक्ष नेपाल यातायात राष्ट्रिय महासंघ, हरिशरण केसी हुस, वरिष्ठ उपाध्यक्ष नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, यादवलाल श्रेष्ठ, उपाध्यक्ष नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, डेगनाथ गौतम, महासचिव नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, ज्ञानेन्द्र श्रेष्ठ, कोषाध्यक्ष नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, सुनिल कुँवर, वर्गीय संयोजक बसतर्फ, मञ्जय प्रकाश श्रेष्ठ मिनी बसतर्फ, नवीन प्रजापति मालवाहक ट्रक टिपर र पानी ट्याङ्करतर्फ, रामप्रसाद घिमिरे टेम्पो र इलेक्ट्रोनिक अन्य सवारीतर्फ, रामसुन्दर परियार पर्यटक सवारी साधनतर्फ, हरिकृष्ण बस्नेत केन्द्रीय सदस्य ट्याक्सीतर्फ, निरत्न नेवा पूर्व बागमती प्रदेश संयोजक तथा वरिष्ठ सल्लाहकारको कार्यक्रममा उपस्थिति रहेको थियो। कार्यक्रममा बागमती प्रदेशका 13वटा जिल्लाका यातायात व्यवसाय क्षेत्रका अध्यक्ष र उपाध्यक्षहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा आफ्नो मागलाई लिएर व्यवसायीहरूले यसो भनेका थिए।
यो गण्डकी प्रदेशको आन्दोलनलाई यत्रो चाहिँ किन गर्नु पर्थ्यो हामीले भन्नुहुन्छ। यो गण्डकी प्रदेशले चाहिँ नियमावली नै बनाइसक्यो, कोशी प्रदेशले पनि ऐनमा ल्याइसक्यो, यो बागमती प्रदेशले पनि ऐनमा ल्याइसक्यो, कार्यविधि मात्र नबनाएको। हामीले प्रेसर दिएर अहिलेसम्म कार्यविधि नबनेको हुनाले यो रोकिएको अवस्था हो। यसै गरी सातै प्रदेशमा लगभग लगभग यो कुरो चाहिँ तय भइसकेको छ। त्यो हुनाले अन्तिममा हामीले चाहिँ केन्द्रीय रूपमा हामीले आन्दोलनलाई ड्राइभ गर्नु परेको कारण चाहिँ त्यो र चाहिँ यहाँ हामीले के भन्नु, पहिला हामी बाँचेपछि त अरू कुरा छलफल होला, पहिला हामी नै नबाँच्ने अवस्था रहिसकेपछि अरू कुरामा छलफल गर्नु कुनै अर्थ छैन। त्यो हुनाले मुख्य कुरो आजको इस्यु भनेको हाम्रा जुन लगानी 13 खरबको लगानी हो, 15 लाख श्रमिकहरू प्रत्यक्ष रोजगार हामीले सबै साथीहरूले देशभरिमा दिएका छौँ। 40 लाख घर परिवारहरूसँग आश्रित छ यत्रो इन्डस्ट्री। त्यो हुनाले अहिले मैले तपाईँलाई भन्न खोजेँ यो किन आयो त, यो राइड सेयरिङको नाममा एप बेसमा प्राइभेट नम्बर प्लेटलाई चलाउने किन आयो भन्ने म तपाईँहरूलाई प्रश्न भन्दैछु। मैले त्यति भनेको तपाईँहरू सबै बुझ्नुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ विभिन्न सुका बन्दरगाहहरूमा हजारौँ हजारका साना गाडी, चार पाङ्ग्रे गाडी, मोटरसाइकल आएर बसेर देख्नु भएको छ नि, सबैले मिडियामा देख्नु भएको छ, सबै देख्नु भएको छ नि। अहिले ट्याक्सीको साथीहरू यो हुनुहुन्छ, नेताहरू यो हुनुहुन्छ, लगभग गाडी हाल्न 40 लाखभन्दा माथि पर्छ। यहाँ सट्टाभन्दा बाहेक गाडी हाल्न पाइँदैन। त्यो किन नपाइने भन्दाखेरि यहाँ गाडीको सङ्ख्या बढी भएको कारणले चाहिँ हो नि त। अघि चाहिँ हाम्रो चाहिँ किर्तिपुरको साथीले भन्दै हुनुहुन्थ्यो, सीमित गर्ने कि अलिकता ब्रड गर्नु पर्यो, यसलाई ओपन गर्नु पर्यो, यहाँदेखि चाहिँ धुलीखेलसम्मको लागि एउटै पर्मिटबाट चल्ने किसिमको वातावरण गर्नु पर्यो नि त। अनि म त ब्रड सिटीको आधारमा चल्छ त। अब गाडीको सङ्ख्या चाहिँ 40 लाख रुपियाँ अहिले भन्दा माथि हामीले हाल्नुपर्छ। एउटा ट्याक्सीको मात्रै मैले उदाहरण दिएको। पछि सकिने चाहिँ फेरि सबै चार पाङ्ग्रे सकिने हो नि साथी, ट्याक्सी मात्रै सकिने भने परिकल्पना नगर्नु। दुई पाङ्ग्रे त अहिले पनि चलिरहेको छ। त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ यातायात व्यवस्था विभागसँग हामी छलफलमै छौँ। त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने, त्यसलाई चाहिँ यो चाहिँ रातो प्लेटमा नदिएर अरू प्लेट दिएर चाहिँ जाने भन्ने कुरामा र अफलाइन त चल्न पाएन नि त। त्यो अरू जस्तो चाहिँ ढोकेर कुरा गर्ने र उसको टिप आएपछि चल्ने हो, त्यसलाई पनि व्यवस्थित गर्ने। त्यहाँ महिलाका सुरक्षाहरूका हिंसाका कुराहरू छन्, दुई पाङ्ग्रेमा दुर्घटनाका कुराहरू छन्, धेरै इस्युजहरूमा छलफल भइरहेको छ। हुँदा हुँदै पनि चार पाङ्ग्रे भनेर गण्डकी बागमती के अरे गण्डकी प्रदेशले लिएर आयो। ल्याइसकेपछि यो के हो भन्दा तपाईँलाई लाग्यो होला, उसले चाहिँ के भन्दाखेरि 15 वर्ष पुरानो सवारी साधनसम्म हाल्न पाउने भनेको हो। अब त्यो नीति यहाँ लागु, काठमाडौँमा लागु भयो भने के हुन्छ, ऐन त बनिसकेको छ, कार्यविधि नियमावली भन्ने उसले त नियमावली निकाल्यो, त्यो त कार्यान्वयनतिर गयो नि त नियमावली भने।
त्यो हुने बित्तिकै के हो भन्दाखेरि अहिले हामीले 40-40 लाख माथि हालेर ट्याक्सी हाल्नुपर्ने, अब 15 वर्षको पुरानो यो के अरे यो मारुति यो सानो गाडीको मूल्य अहिले कति? 3 लाख, 3-4 लाखमा आरामसँग पाइन्छ सेकेन्ड ह्यान्ड गाडी 15 वर्ष पुरानो। भनेपछि 40-40 लाख रुपियाँ हालेर हामीले हालेका गाडीको अवस्था के हुन्छ? सक्यो त त्यो। त्यसै गरी अहिले चाहिँ एउटा माइक्रोबस हाल्दाखेरि 50 लाखभन्दा माथि परिरहेछ इभी। त्यसै गरी ढुवानीको सवारी साधनको मूल्य त्यसरी बढिरहेछ। भनेपछि सबै प्राइभेटले चाहिँ एप बेसमा बोकिदिने हो भने अनि हामी त सकेको।
2082 जेठ 1 गते, सुन्नुहोस् है साथी, 2082 जेठ 1 गते गण्डकी प्रदेशबाट एउटा यातायात नियमावली जारी भयो। त्यसको ध्यान हाम्रो आकर्षण। त्यसमा दुईटा कुरा छ, एउटा सेफ ड्राइभिङ भन्ने छ, एउटा राइड सेफ भन्ने छ। तपाईँले आज हाम्रो उपस्थिति किन भन्ने कुरा बुझ्नुहोस्। सेफ ड्राइभिङमा के भइरहेछ भने त्यो सेफ ड्राइभिङ या सेफ ड्राइभिङ भनेको सिङ्गल त्यो व्यवसायको नाउँमा त्यो गाडीवाला जो छ त्यो सिङ्गल नाउँमा त्यसले नै गाडी सञ्चालन गरेर पेसेन्जर राख्न पाउने व्यवस्था। निजी प्लेटले आफ्नो गाडी आफैले राखेर दर्ता गरेर यातायात कार्यालय दर्ता गरेर आफैले पेसेन्जर उठाएर जानु पर्ने जानु हुने व्यवस्था छ। त्यो सेफ ड्राइभ भन्ने त्यो हो। दोस्रो कुरा के अरे राइड सेयरिङ भनेको छ। एउटा अर्को राइड सेयरिङ भने के हो भने राइड सेयरिङमा निजी सवारी तथा यातायात व्यवसायीका यातायात साधनबाट यात्रु ओसार प्रसार गर्न पाइनेछ। त्यसमा दुईटा अर्को व्यवस्था छ। जुन राइड सेयरिङ भन्ने छ, राइड सेफ ड्राइभ भन्नुमा त्यो जुन संस्था उसले जसले उसले दर्ता अनि यातायात दर्ता गरे उसले 5वटा यातायात साधन उसँग आबद्ध हुनुपर्छ भनेको छ। दोस्रो चाहिँ यो सेफ ड्राइभिङको कुरामा 20वटा गाडी संस्थासँग योसँग आबद्ध हुनुपर्छ निजी प्लेट। सबभन्दा जेन्युन कुरा के हो भने रातो प्लेटले यात्रु ओसार प्रसार गर्न वैधानिकता दिन पर्यो, सबभन्दा ठुलो कुरा। यो कुरा गण्डकी प्रदेशले यातायात प्रदेश सरकारबाट जारी भएपछि यो ध्यान आकर्षित भएर यो कुरालाई अब हामीले निराकरण गर्न सकेन भने यसको रोग 7 प्रदेशमा आउँछ लेखिराख्नुहोस्। यसपछि सबभन्दा बेसी यातायात भएको 7 अञ्चल भनेको गण्डकी, लुम्बिनी र बागमती, अरू सबै क्रमशः हो। अब 7वटा मुख्यमन्त्रीहरू बसेर यो एउटा अन्डरस्ट्यान्डिङ गरेको अवस्था छ। त्यसैले यो छोटो पिरियड भयो भन्ने साथीहरूले भन्ला, होइन यो छोटो पिरियड किन उसले जारी गरेको कुरामा हामी गएन भने हाम्रो भविष्य छैन। त्यसैको लागि यो बाहिरको अर्थ सार्वजनिक यातायात बचाउ अभियान हो।
अन्तिम लडाइँ हामी लड्दैछौँ, अन्तिम लडाइँ छ। यदि तपाईँहरूले लबिङ गरेर यसको निकास निकाल्न सक्नु भएन भने आफ्ना आफ्ना पार्टीका अध्यक्षलाई आफ्नो सदस्यता च्यातेर आउनुहोस्, अन्यथा तपाईँहरूलाई बहादुर हामी ठान्नेछौँ। मैले यो निवेदन गरेँ, किनभने हाम्रो पहिला यातायात पेसा हो, खाना खाने ठाउँ हो, अन्यथा नसोच्नुहोस्। पार्टीलाई सम्मान गरेर यति सङ्गठन बनाएका छौँ। तपाईँहरूले अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट सेवा देवालाई हाम्रो अध्यक्ष लगायत योगनाथ कर्मचारी लगायत पार्टीका सबै र लोकतान्त्रिक सङ्घलाई धेरै एक्सर्साइज गर्नुभएको छ। तर दबाब राम्रोसँग दबाब अस्ति शिक्षकको आन्दोलनमा तपाईँहरूले देख्नुभएको छ, शिक्षकको आन्दोलनमा त्यहाँ पनि सबै पार्टी भएका, सबै पार्टीका, सबै पार्टी नभएका मुद्दाहरू त धेरै पास त भएनन्, तर देशभरिका स्कुलहरूलाई खडा गरेर स्कुलहरू बन्द गरेर यो काठमाडौँमा 29 दिन आन्दोलन गरेका छन्। हामीलाई सोधेका छन्, तपाईँहरूले यातायात के भन्छ बन्द गरेर हामीले दुःख पायौँ, जनताले दुःख पाउँछन् भन्ने कुरा आएका छन्। म ती भन्ने मानिसहरूलाई र त्यो निकायलाई, सरकारको निकायलाई म अनुरोध गर्न चाहन्छु, शालीनतापूर्वक ढङ्गबाट आज म प्रस्तुत हुँदैछु। म अनुरोध गर्न चाहन्छु, हिजो ती सरकारी कार्यालय सरकारकै भातृ सङ्गठनले देशभरिका 29 दिन विद्यार्थीहरूलाई पढ्न नदिएर राखेको कुरा के हुन्छ? त्यसकारणले आफ्नो आफ्नो हतियार जे छ, वकिलको हतियार, वकिल वकालत गर्ने वकिलहरूको हतियार आफ्नै हुन्छ, किसानको हतियार आफ्नै हुन्छ, खेत जोत्ने सञ्चारकर्मीको हतियार आफ्नै, मिडियाहरूको हुन्छ भने हाम्रो हतियार भनेको यातायातको सवारी साधन हो। हामीले धेरै कुराहरू गर्यौँ, हामीले धेरै तपाईँहरूले अघि कुरा उठाउनु भएको छ, गण्डकीको समस्या यो राष्ट्रिय समस्या किन बनाउनु पर्यो भन्नुभयो, त्यसमा तपाईँहरू भ्रममा नपर्दिन अनुरोध गर्न चाहन्छु। गण्डकीको जुन अहिले ऐन आएको छ त्यो ऐन यदि लागू भयो भने देशभरिको सबै ऐन लागू हुन्छ। तपाईँहरू सबै हामीले सङ्घ संस्था यी कम्पनी महासङ्घ सर्लक्क छोडेर आफू पनि राम्रो गाडीको एउटा रातो प्लेट लिएर ड्राइभिङ गरेर हिँड्ने हुन्छ। कुनै हालतले कसैको केही बस्ने छैन। नम्बर 1 एजेन्डा म सञ्चारकर्मी क्षेत्रबाट यो अहिले आएको सम्पूर्ण सामाजिक सञ्जाल मार्फत म गण्डकी प्रदेशका चाहिँ मुख्यमन्त्रीलाई अहिले पनि अनुरोध गर्न चाहन्छु, सङ्घीय सरकारका सामान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, उपप्रधान तथा गृह भौतिक पूर्वाधार यातायात मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, अर्थात् लगायत सबैलाई म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण राजनीतिक पार्टीहरूलाई म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सङ्घीय माननीयज्यूहरू, प्रदेश माननीयज्यूहरू, प्रदेश मन्त्रीज्यूहरू, सङ्घीय मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। यो शिक्षकको आन्दोलन जस्तो आन्दोलन होइन, यो शिक्षकको जस्तो आन्दोलन होइन। भोलि ढुवानी ठप्प हुँदैछ, भोलि चाहिँ माल आउने खाद्यान्न तरकारी अत्यावश्यक वस्तुहरू सबै ठप्प हुँदैछन्। मेची महाकालीको रक्त संचार सार्वजनिक सवारी साधन आज गण्डकीमा ठप्प छ। गाउँ गाउँमा जनताले दुःख पाएका छन्। त्यो दुःखप्रति म क्षमा याचना गर्न पनि चाहन्छु। दुःख भएको छ, तर दुःख कसको कारणले भएको छ? दुःख गण्डकी पहिलो दुःख जहाँबाट बिउ रोपिएको गण्डकी प्रदेशका मुख्यमन्त्री र मन्त्री परिषद मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यू र त्यहाँको मन्त्री परिषदबाट गलत भएको छ। त्यो कलम चोर्न गलत भएको छ। त्यो कलम चोरेको देशभरिका यता व्यवसाय मजदुर र स्वरोजगारहरूको श्राप लाग्नेछ, तिनका बच्चाहरूको पाप लाग्नेछ। आज पनि म अनुरोध गर्न चाहन्छु।
यो नेपाल देश हैन संवैधानिक देश हो। संविधान अन्तर्गत चाहिँ नि सबै मुलुक चाहिँ नि सञ्चालन भएको छ भने संविधानको विरुद्धमा भएको, संविधानको विरुद्धमा यो नियमले आएको हुँदा हामी संविधान मान्ने, देशको कानुन मान्ने हैन, हामी नागरिक यो देशको भनेपछि यो माग संविधान विपरीत र संविधानको उल्लङ्घन हुने किसिमले संविधानको बरखिलाफमा आएको हैन, सङ्घीय ऐनको बरखिलाफमा आएको हुँदा यो माग पूर्ण समर्थन सम्बोधन हुन्छ भन्ने हामीलाई विश्वास छ र सम्बन्धित निकायका मन्त्रालयका विज्ञहरू हैन, कानुनविदहरूले पनि यो असंवैधानिक कदम हो, यसलाई यो चाहिँ नि तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने चाहिँ नि हामीले पाएका छौँ र हामी ढुक्क छौँ, हाम्रो माग सम्बोधन हुन्छ।
यदि माग सम्बोधन भएन भने चाहिँ 19 गतेबाट आफ्ना सवारी साधनहरू घर ग्यारेजमा थन्काउँछौँ, हामी आन्दोलनमा उत्रिन्छौँ भनिसकेको छ होइन हजुरहरूले। त्यसमा चाहिँ अब यो जुन माग सम्बोधन भएन भने त हजुरहरूले गाडी घर ग्यारेजमा थन्काइसिन्छ। अनि प्रत्यक्ष जुन यो 15 लाख प्रत्यक्ष रोजगारी र 40 लाख आश्रित परिवार छन् भनिसकेको छ, यिनीहरूले चाहिँ आफ्नो दिनचर्या चाहिँ कसरी म्यानेज गर्न सक्छन् अथवा हातमुख जोड्न पनि गाह्रो पर्ने, दिनमा काम नगरिकन खान नपाउने, टेम्पू आज नचलाए खान नमिल्ने यस्ता पनि छन्, यहाँ मजदुरहरू छन्। हजुरहरू यिनीहरूलाई चाहिँ कसरी म्यानेज गर्छिन्छ त हजुरहरू यो आन्दोलनको एउटा नेतृत्वकर्ता भएर?
अब यहाँले एउटा चाहिँ नि गम्भीर प्रश्न उठाउनु भयो। साँच्चै भन्ने हो भने हाम्रो पेसा स्थायी रूपमा हामीले चाहिँ नि रोजगार गरेर दैनिक चाहिँ नि हामीले चाहिँ नि आय आर्जन गरेर हाम्रो चाहिँ नि परिवार चलाउने गर्छौँ र यो बन्द लामो भयो भने के गर्नुहुन्छ भन्ने कुरा यो देशको परिवर्तनका लागि, यो देशमा गणतन्त्र स्थापनाका लागि हामी स्वरोजगार यातायात मजदुर, यातायात व्यवसायीले 19 दिनसम्म हाम्रा गाडीहरू घर ग्यारेजमा थन्काएर हामीले मुलुकको परिवर्तनका लागि हैन, सबै नागरिकको हक अधिकारको लागि जसरी लडेका थियौँ त्यसरी हामी यहाँ आफ्नो ठाउँबाट लड्छौँ भन्ने हामीलाई विश्वास छ। हाम्रा यातायात मजदुरहरूले आफ्नो छोराछोरीको पेट भोको रहने स्थितिमा पनि उहाँहरूले आफ्नो लागि आजसम्म हामी थुप्रै परिवर्तन अरूका लागि, नागरिकका लागि, सबैका लागि गरियो भने यो आफ्नो लागि, आफ्नो पेसा, रोजगार र जीविकोपार्जन गर्ने कुराको चाहिँ नि लडाइँ हो। लडाइँ भन्दाखेरि पनि हामी न्याय खोज्दैछौँ। हामी नेपाल सरकारसँग यो संविधान 2072 को विपरीत संविधानले दिएको चाहिँ नि संविधानको धारा 57 3 र 5 मा स्पष्ट उल्लेख के छ भने संविधानले कुनै पनि स्थानीय निकाय, प्रदेश सभा, नगरसभाले चाहिँ नि सङ्घीय कानुनसँग बाजिने गरी कानुन बनाउने छैन, त्यस्तो कानुन अमान्य हुनेछ भन्ने स्पष्ट संविधानमा व्यवस्था छ। त्यसै गरी यो चाहिँ नि सवारी ऐन 2049 ले स्पष्ट चाहिँ नि कोट गरेको छ। संविधानले र सङ्घीय ऐनसँग बाजिने गरी कुनै कानुन बनाउन पाइने छैन भन्ने कुरा चाहिँ नि व्यवस्था छ र यो ऐन सवारी ऐनसँग बाजिएको हुँदा यो खारेज को माग गरेका छौँ। हामीले न्याय पाउँछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ र हाम्रा यातायात मजदुर, यातायात व्यवसायीहरूले आफ्नो लागि आन्दोलन गर्दा उहाँहरूले कसरी जीविकोपार्जन गर्नुहोला भन्ने विषयमा मलाई लाग्छ त्यो अवस्थासम्म हामी बन्दको अवस्थासम्म पुग्नुपर्छ जस्तो मलाई लाग्दैन। किनकि संविधान अन्तर्गत मुलुक सरकार चलेको छ, सरकारको नेतृत्व चाहिँ नि यो देशका दुईटा राजनीतिक दलको चाहिँ नि सहमतिमा चलेको छ भने यस्ता मागहरू तत्काल चाहिँ नि सम्बोधन हुन्छन्। किनकि कुनै क्षेत्रबाट गल्ती भयो भने तत्काल सङ्घीय सरकारले यसको चाहिँ नि करेक्सन गर्ने, यसको सुधार गर्ने चाहिँ नि अधिकार हुन्छ र हामी विश्वस्त छौँ। हामी 19 गते जान पर्छ जस्तो मलाई लाग्दैन।
यो अहिले गण्डकी प्रदेशबाट जुन अहिले सुरुवात भएको छ, योभन्दा 7-8 वर्ष अगाडि अघि हाम्रो जोगमानजीले पनि भन्नुभयो, यो मालबाग सेक्टरमा ट्र्याक्टरको विषयबाट सुरुवात भएको थियो। ट्र्याक्टरले कृषि पर्यटनको कामको लागि ल्याएको चाहिँ ट्र्याक्टर, यसले चाहिँ नि भाडाको काम गर्यो है, यो मासममा यो हुन्न है भनेर त्यहाँबाट सुरुवात भएको। यो झिल्को थियो। त्यतिखेर हामीले चाहिँ नि आह्वान गरिसकेको थियो। तर अहिले आएर के भयो भन्दा मालबागमा मात्रै परेन कि यात्रुबागमा पनि पर्यो, यो पर्छ यो होइन। त्यस कारणबाट जुन अहिले जुन हामीले यो के अरे यो विषयको चाहिँ जुन यो के अरे यो रातो प्लेटका मात्रै विषय नभएर धेरै समस्याका विषयहरू छन्। यो रातो प्लेट मात्रै होइन, धेरै समस्या जुन 13 हाम्रो मागका सम्बोधनहरू चाहिँ यो जुन चाहिँ छ, त्यसपछि सङ्घ संस्थाका कुराहरू छन्, धेरै कुराहरू यहाँ अगाडि आइसकेको छ। यो एउटा विषय मात्रै होइन, यो सबै विषयहरू छ। यो अब तपाईँको भारतीय गाडीहरूका कुराहरू जो चाहिँ आइरहेको छ, भारतीय गाडीको कुरो चाहिँ तपाईँको अहिले पेसेन्जर बोकेर मुक्तिनाथका कुराहरू छ भने यो त वर्षौँ भइसक्यो, वर्षौँ भइसक्यो। त्यो चाहिँ हामीले चाहिँ मालबाग सेक्टरको ट्रकहरूले चाहिँ हामीले चाहिँ काम नपाएको, झन्डै झन्डै 60% चाहिँ भारतीय गाडीहरू चाहिँ ले चाहिँ यहाँ चाहिँ काम गरिरहेको छ मालबागको सेक्टरले। र यात्रुवाहकको भाडा चाहिँ बढाउनु पर्यो भनेछ भने हामीले केही भाडा पनि लिन सकिएको अवस्था छैन अहिले। त्यस कारणबाट चाहिँ अहिले चाहिँ के छ भने यी कुराहरू सबै समेटिएको छ। अहिले टिप्परका विषयका कुराहरू चाहिँ गरौँ भने अहिले यो आन्दोलनमा, योभन्दा 7-8 वर्ष अगाडिको आन्दोलनमा हामीले टिप्परले सिँगै बाटो चाहिँ बन्द गरिदियो, टिप्परहरू मात्रै राख्दैन एकतर्फी टोटली। अहिले पनि दिउँसो सञ्चालनमा ल्याउँछ भने बसहरू चाहिन्न, टिप्परले मात्रै भए पनि यो हामीले चाहिँ सबै चाहिँ रोकिदिन सक्छौँ हामी। तर के हो भने टिप्पर व्यवसायीहरूले यहाँ चाहिँ किस्ता बुझाउन सकिएको अवस्था छैन, दिउँसो सञ्चालन गर्नुपर्ने चाहिँ परेको छ, राति चोर जस्तो गरेर आउनुपर्ने भइरहेछ। यस कारणबाट मैले चाहिँ के भनिरहेको छु भने यो विषय पनि उठ्नु पर्यो। सबै विषय हाम्रा व्यवसायको मालवाहक यात्रुवाहकका सबै विषयहरूमा समेटिएको छ। यो एउटा चिजले मात्रै सम्बोधन होइन, सबै सम्बोधन हुन्छ भन्ने हामीले चाहिँ विश्वास छ। र यो सम्पूर्ण मालवाहक सेक्टरको हाम्रो चाहिँ जुन बागमती प्रदेश होइन, देशभरमा चाहिँ देशभरको मालवाहक सेक्टरको व्यवसायहरूलाई, सङ्घ संस्था प्रणालीहरूलाई मैले आह्वान गर्दछु। हाम्रा मागहरू सम्बोधन नभएसम्म यो आन्दोलनमा सम्पूर्णले चाहिँ सहयोग गर्नुहुन्छ र सहयोग गर्नुहोस् भनेर चाहिँ मैले कुरा राख्दै।
सरकारमा रहँदाखेरि माग सम्बोधन नगरिदिने, सरकारबाट बाहिर गइसकेपछि त्यो पार्टीका के दलका नेताहरूले चाहिँ हामी गर्छौँ तपाईँहरूको माग भन्ने हामीलाई चाहिँ एउटा खेलौना जस्तो बनाइरहे। हामी खेल्दा खेल्दा खेलौना भन्दा भन्दै अहिले चाहिँ तपाईँको जुन गण्डकी प्रदेश सरकारले मुख्यमन्त्रीज्यूले चाहिँ आफ्नो इन्टेन्सनमा चाहिँ तपाईँको आफ्नो प्रलोभन के पर्नुभयो, त्यो हामीलाई आम नागरिक र आम व्यवसायीलाई थाहा भएकै कुरा हो। न त यो तपाईँको चाहिँ हुँदै नहुने काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो हो। तपाईँको चाहिँ अब भाडाको नम्बर प्लेटको के अरे तपाईँको प्राइभेट नम्बर प्लेटको गाडीले भाडाको काम गर्न पाउने भने जुन नियम ल्याउनु भयो, यसै गरी सातै छय प्रदेशका मुख्यमन्त्रीहरूले यो जुन तयारी गरिरहेको छ, ल्याउने कार्यान्वयन ऐन ल्याएर चाहिँ कार्यान्वयनतर्फ गइरहेको छ, यो दुर्भाग्य छ। हेर्नुहोस्, यो तपाईँको चाहिँ हामीले गरिरहेछौँ भाडाको काम भने भाडाको काम गरिरहेको गाडीहरू पनि प्रशस्त मात्रामा छन् भने त्यो प्राइभेट नम्बर प्लेटको गाडीलाई किन तपाईँको त्यसरी नियम ल्याएर चाहिँ यातायात व्यवसाय यो सार्वजनिक यातायात क्षेत्रमा चाहिँ तहस नहस बनाउनु पर्यो। यो त यो प्रपर्टी, यो जुन सार्वजनिक यातायातमा लगानी भएको प्रपर्टी भने त राज्यकै प्रपर्टी हो, राज्यकै लगानी भएको छ, यसको सुरक्षाको अनुभूति त राज्यले नै गरिदिनु पर्ने हो, तर गरेको छैन। बेला बेला यो सरकार चाहिँ बौलाए जस्तो भाङ खाएर चाहिँ बौलाएर चाहिँ निर्णय गरे जस्तो चाहिँ हाम्रो अनुभूति भएको छ। देशभरि अहिले चिन्तित छन् व्यवसायीहरू, आम नागरिक, आम व्यवसायीहरू चिन्तित छन्। यो आन्दोलन हाम्रो एकदम निर्णायक किसिमको आन्दोलन हुन्छ, यो कठोर किसिमको आन्दोलन हुन्छ। यसमा आम नागरिक र आम जनताले पनि बुझेका छन् यो सरकारले गरेको चाहिँ ज्याजती, यो सरकारले यातायात व्यवसायमाथि हानेको लातको प्रतिरक्षा गर्दै हामीले देशैभरि चाहिँ अब 19 गतेबाट अनिश्चितकाल बन्द गर्दैछौँ। यो आन्दोलन एकदम तपाईँहरूले पनि नजिकबाट हेर्नु भएको छ। यो अघि पछिको जस्तो आन्दोलन, यो कमजोर किसिमको आन्दोलन हुँदैन। अहिले हाम्रो आन्दोलनले चाहिँ यो 7 बजे माग नहुन्जेलसम्म हामी सडकमा प्राण फ्याल्न तयार हुन्छौँ। हाम्रो पेसा व्यवसाय बचाउनु निमित्त हामी चाहिँ मर्न तयार हुन्छौँ। यो हिसाबले चाहिँ हामी लागिरहेका छौँ र आज बागमती प्रदेशको पनि आज 16 गते चाहिँ पर्सि 19 गतेको लागि तयारी, भोलि 17 गतेको लागि तयारीको लागि र 18 गतेको माइतीघर मण्डलामा चाहिँ हजारौँ व्यवसायीहरूको चाहिँ त्यहाँ भेला हुँदैछ। त्यो भेलाबाट चाहिँ हामीले सरकारलाई आवाज बुलन्द गर्छौँ। त्यो माग, हाम्रो माग सम्बोधनको लागि हामी माइतीघर मण्डलाबाट चाहिँ हामी सरकारको आँखा बन्द भएको छ, आँखा खुलोस् भनेर चाहिँ हामी सडकमा उत्रिँदैछौँ। यो कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु।
सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले समुद्रमा एकै नासले हेर्नुपर्ने हुन्छ। जुन त्यो प्राइभेट भए तापनि हामी त्यो यातायातको एउटा नियममा पसेर एउटा यातायात महासङ्घको नियमलाई मानेर हामी त्यसमा आबद्ध भएर नै चलाएका छौँ। त्यसले गर्दाखेरि हामी त्यो कुरालाई एकदमै मान्छौँ।
अनि यो हजुरहरूले जुन माग राखिसकेको छ त्यो माग पुरा हुन्छ भन्ने हजुर यसमा विश्वस्त भइसिन्छ?
यो माग पुरा कसरी नहोला र, किनकि यत्रो 13-13 खरब लगानी गरेको एउटा कम्पनी छ, 40-50 हजार रोजगारदाताहरू छन्, त्यसका परिवारहरू आश्रित परिवार छन्, बाउ आमा छोरा छोरी श्रीमतीहरू छन्। तिनीहरू एउटा यातायातमा भएभरको आफ्नो एउटा जिन्दगीभरिको घर जग्गा जमिन बेचेर एउटा ब्याङ्कले पनि कसरी दिन्छ भन्ने कुरा त हजुरहरू सञ्चार माध्यमहरूलाई त्यो पनि थाहा छ। एउटा ऋणमा डुबेर उनीहरूले एउटा व्यवसाय गरेर बसेका मान्छेहरूलाई त्यो कुरामा जब आफ्नो आहुति दिनै परे पनि यदि सरकारले समयमा ध्यान पुर्याउनु भएन भने त्यसमा हामी अगाडि नै बढ्नेछौँ।
सार्वजनिक यातायात बचाउका लागि बागमती प्रदेश जुन आयोजना गरेको आजको यो कार्यक्रम छ, पक्कै पनि यो महासङ्घले जुन एउटा मुद्दा उठान गरेको छ, यो राज्यको निरयताको कारण राज्यले जुन गर्न नहुने कामहरू गरिरहेको छ त्यसको विरुद्धमा हामी जुझारु रूपले लाग्नुपर्छ भन्ने हेतुका साथ हामी यो कार्यक्रममा उपस्थित भएका हौँ।
यो जुन माग राखिसकेको छ नि हजुरहरूले, यो सात बुँदे माग छ, यो पुरा हुन्छ भन्ने लाग्छ हजुरहरूलाई? पूर्ण विश्वास छ यसमा?
म अलिकति पृष्ठभूमि जोड्न चाहेँ। 2064 सालमा जुन 74मा जुन सङ्घ संस्थाहरू चाहिँ खारेज गरेर राज्यले जुन एउटा निरयता देखायो, जुन एउटा चाहिँ सेन्टिग्रेडको नाममा जुन हामीलाई चाहिँ अपहेलना गर्यो र सङ्घ संस्थाहरू खारेज गर्यो, त्यसको विकराल समस्याको रूपमा हामीले भोग्निरहेका थियौँ। त्यतिखेर पनि हामीले आन्दोलन गरेकै हो। त्यो आन्दोलनको दौरानमा केही हदसम्म सरकारले केही कुराहरू महसुस गर्यो र त्यसपछि सङ्घ संस्थाहरू नवीकरण गर्नुपर्छ, सङ्घ संस्था चाहिन्छ भन्ने मनस्थितिमा राज्य पुगेको छ। त्यस अर्थमा पनि यो आन्दोलन पनि पक्कै पनि गण्डकी प्रदेशमा जुन एउटा चाहिँ ऐनहरू बनिरहेछ, त्यो ऐनले चाहिँ सार्वजनिक सवारी साधनहरूको चाहिँ व्यवस्था गर्दै निजी सवारी साधनहरूले जुन एउटा चाहिँ यात्रुहरूलाई ओसार पसार गर्न सक्ने कानुन बन्दैछ, यो पक्कै पनि हामी तमाम यो राज्यको एउटा चाहिँ सार्वजनिक क्षेत्रमा लगानी गर्ने तमाम व्यवसायहरू मर्कामा परेका छन्। यसमा आबद्ध स्वरोजगारी व्यवसायहरू पनि आबद्ध चाहिँ उहाँहरूको रोजीरोटी खोसिने अवस्था छ। हामी नेपालमा बसेर केही गरौँ भन्ने मनसायका साथ अघि बढिरहेको व्यवसाय पेसाप्रति जुन धावा बोलिरहेको छ, यो पक्कै पनि राज्यले चाहिँ हामीलाई विदेश जा, त वैदेशिकतिर चाहिँ जानुपर्छ भन्ने खालको नीति ल्याएको हो कि भन्ने हिसाबले हामीले यसलाई नजरअन्दाज गरिरहेका छौँ। त्यसो भएको हुनाले यो आन्दोलन पक्कै पनि हामी आफ्नो रोजीरोटीको लागि हामी आन्दोलन गर्न तयार छौँ, यो गर्नु पनि पर्छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका बागमती प्रदेश अध्यक्ष सुमन गिरीको संयोजकत्वमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा व्यवसायीहरूले आफ्नो 7 बुँदे माग सम्बोधनका लागि भोलि शनिबार 11 बजेबाट शान्तिपूर्ण र्याली गर्दै सवारी साधनमा कालो झण्डा राखेर चक्रपथ परिक्रमा गर्ने र पर्सि आइतबार जेठ 18 गते 12:30 बजे माइतीघर मण्डलामा विरोध कार्यक्रम गर्ने जानकारी दिए।